यो प्याकिङ पनि हुँदैछ अब। उहाँ चाहिँ चाउचाउ अनि गुन्द्रुक चाहिँ यति लैजानु लाउनुभयो।
सामान के के चाहिने, के के कपडा लाने उहाँले नै प्याक गर्नुहुन्छ।
शुभ यात्रा केही भन्नुहुन्छ? म चाहिँ अब उहाँलाई चाहिँ बाटोसम्म छोडिदिन जान्छु।
जाने बेलामा जहिले पनि एकदम दुःख मान्नुहुन्छ कि बुढोले चाहिँ जाने बेलामा।
हेलो एभ्रिवान, गुड इभिनिङ। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ र? म पनि ठिकै छु। अनि अहिले चाहिँ साँझको समय अनि के अरे अहिले चाहिँ मैले खानाहरू, साँझको खानाहरू चाहिँ बनाएर भ्याइसकेको छु। अनि किनकि अब नानीलाई 6 बजे, ए 6:30 बजे अनि 6:45 बजे चाहिँ नानीलाई खाना लिएर जानुपर्छ। अनि अहिले बुढा जानुहुन्छ खाना लिएर। अनि बुढा फेरि पर्सि जानु हो नि त, पर्सि जानुहुन्छ। अनि त्यही भएर उहाँको सामान चाहिँ प्याक गरिदिनु छ कि, त्यही भएर अलिअलि सामानहरू अहिले लिएर आएको थिएँ, चाउचाउ साउचाउहरू। अस्ति बाबुलाई पठाउँदा नि बचेको थियो, त्यसमा अनि थपेर चाहिँ ल्याइदिएको छु। पर्सि जाँदै हुनुहुन्छ, त्यही भएर अनि मैले सामानहरू अलिअलि मिलाइदिनु पऱ्यो, प्याक गरिदिनु पऱ्यो भनेर गरेको छु। अब चाहिँ म पहिला चाहिँ यहाँ सामानहरू प्याक गर्छु। बुढो पनि यहीँ हुनुहुन्छ। सामान प्याकिङ गर्नु लगाएको। यो चाहिँ त्यहीँ बाबुलाई पठाउनु चाउचाउमा यो अलिकति थपिदिएको, नपुला जस्तो गरेको थियो। यो चाउचाउ लान्छु भन्नुभएको थियो। अच्छा, यो त वाइ वाइ भनेको त पिर्ती पनि मिसियो रहेछ क्या एउटा। पिरो चाउचाउ, चाउचाउ लान्छु भनेर यो चाउचाउ धेरै हाल्दैन। अनि त्यसपछि यहाँ गुन्द्रुक छ कि, यो गुन्द्रुक फेरि दिदीले पठाइदिएको हो कि, मेरो दिदीले। अनि उहाँले चाहिँ यो सबै लान्न भन्नुभयो कि, आधा लैजान्छु भन्नुभयो, त्यही भएर यो छुट्याएर आधा गरिदिन्छु। अरू चाहिँ केही पनि लान्न भन्नुभयो के अरे, अरू चाहिँ केही पनि लान्न भन्नुभयो के अरे बुढोले, त्यही भएर अरू चाहिँ केही पनि बनाइदिएन के अरे, सातुहरू, मकै भट्ट केही पनि लान्न भन्नुभयो। अनि त्यही भएर अरू चाहिँ केही पनि उस गरेन, यति मात्रै अहिले लानलाई। अनि यसमा चाहिँ एक डब्बा मुलाको अचार पनि पठाइदिएछ कि दिदीले चाहिँ। अनि उहाँ त्यो मुलाको अचार पनि लिएर जानुहुन्छ अरे। एउटा अब चाहिँ हामी प्याकिङ अलिअलि त गरिसक्नु भएको छ, खासै छैन कपडाहरू पनि। अब ल्याएको कपडाहरू पनि कुनै कुनै छोडेर जाने नलाने अरे, त्यही भएर खाली छ ब्याग त। अब अरू सामान उता कहाँ छ दिल्लीमा, अरू सामान चाहिँ उतै छ अरे, जाँदाखेरि लिएर जाने। अब चाहिँ सामान प्याकिङ गरिदिन्छौँ।
यो प्याकिङ पनि हुँदैछ अब। उहाँ चाहिँ चाउचाउ अनि गुन्द्रुक चाहिँ यति लैजानु लाउनुभयो। अनि त्यसपछि यो चाहिँ के अरे मुलाको अचार हो कि। अनि यो मैले चाहिँ यहाँ पुरै टेपलेस गरिदिन्छु, किनकि यो तेल चुहियो भने पुरै लाग्छ। यति खासै लिएर जान लाउनु भएन घरबाट सामान, यति नै हो। अनि त्यसपछि अब यहाँ चाहिँ कपडाहरू हाल्नु छ उहाँको अलिअलि, त्यसपछि हुन्छ।
अनि उहाँ चाहिँ नानी लिन जानुभएको छ अहिले स्कुलमा, नानीलाई लिन जाने बेला भयो, त्यही भएर उहाँ चाहिँ नानी लिन जानुभयो। अनि मैले चाहिँ सामानहरू प्याक गरिदिएँ। अनि अरू सामान के के चाहिने, के के कपडा लाने उहाँले नै प्याक गर्नुहुन्छ आएपछि। ओह, उहाँ आइ पनि सक्नुभयो सायद। हेलो साथीहरू, गुड मर्निङ। अनि आजको दिन चाहिँ बुढा जाने दिन। मैले अस्तिको भिडियो चाहिँ पुरा गरिनँ, त्यही भएर अनि त्यही आजकै भिडियो र अनि अस्तिको भिडियो मैले चाहिँ दुइटै जोइन गरेर बनाएको छु। अनि आज चाहिँ श्रीमान जाने दिन हो, बुढा जाने दिन, त्यही भएर अनि मैले चाहिँ अब यहाँ खाना बनाउन लागेको छु। घरको कामहरू चाहिँ सबै भइसक्यो। अनि बुढा चाहिँ 9 बजेतिर, 9-10 बजेतिर भन्नुभयो, अब त्यतिखेर जाने भन्नुभयो, त्यही भएर खाना चाहिँ अलिकति छिटो नै तयार गरिदिनु पर्छ मैले। 9-10 बजे, बुढा 9-10 बजीतिर जाने भन्नुभयो, त्यही भएर मैले चाहिँ अब खाना बनाइदिन लागेको छु। अनि उहाँ चाहिँ बाथरुम जानुभएको छ नुहाइधुवाइ गर्नको लागि। अनि म चाहिँ अब यहाँ किचनमा आएको छु खाना बनाउनको लागि। अनि खानासाना बनाइदिनु पऱ्यो उहाँलाई, ढिलो हुन्छ नि त फेरि छिटो जाने अरे, त्यही भएर खाना बनाउन लागेको छु है त साथीहरू। खानासाना खाएर चाहिँ बुढो निस्किसक्नुभयो जानको लागि। बुढो अब यहाँ जाँदै कलशलाई ल बुढो, शुभ यात्रा, केही भन्नुहुन्छ? म चाहिँ अब उहाँलाई चाहिँ बाटोसम्म छोडिदिन जान्छु। ल साथीहरू, मैले चाहिँ उहाँलाई बाटोसम्म छोडेर आइसकेँ। अनि बसमा चढाएर चाहिँ यहाँ अनि भर्खर आइपुगेको। अनि अब आजदेखि चाहिँ म अब एक्लै हुने भएँ साथीहरू। अनि तपाईँले पनि अब भिडियोमा अनि लाइभहरूमा चाहिँ दाइलाई देख्न सक्नुहुन्न। अब उहाँ आउने, अब भर्खर जानुभएको छ, अब कहिले आउनुहुन्छ थाहा छैन होइन। वर्ष दिन पनि लाग्न सक्छ, अब 6-7 महिना पनि हुनसक्छ, कहिले हुन्छ थाहा छैन, अब कहिले आउनुहुन्छ। उहाँ आएपछि अनि बल्ल तपाईँहरूले हामीलाई फेरि सँगै देख्न सक्नुहुनेछ। नत्र एक्लै भयो, अब एक्लै, अब म अब घरमा पनि एक्लै भन्नुमा अब केटाकेटीहरू सबै एउटा काममा एउटा स्कुल हुन्छ, अब दिनभरिमा चाहिँ एक्लै हुन्छु। अब के गर्ने, नगए पनि भएन, जागिर गर्नै पर्यो होइन। अनि उहाँ जाने बेलामा जहिले पनि एकदम दुःख मान्नुहुन्छ के बुढोले चाहिँ जाने बेलामा। अनि मलाई, म आफूलाई भन्दा पनि मलाई मेरो बुढाको माया लाग्छ कि बिचरा कस्तो है। हामी त बरु परिवारसँग छौँ होइन, बच्चाहरू घरमै छौँ, बच्चाहरूसँग छौँ, त्यही भएर मलाई त्यति उस हुँदैन। तर बुढा अब उहाँ परिवार छोडेर जाँदा, घर छोडेर जाँदा कस्तो हुन्छ भन्ने त्यो फिल चाहिँ मलाई हुन्छ कि। अनि त्यही हो साथीहरू, अब के गर्ने, अब जान पनि पर्यो, गर्नु पर्यो जब होइन। अब ल त साथीहरू, अब मैले चाहिँ भिडियो इन्ड गर्छु। अबको भिडियोहरू चाहिँ अब तपाईँले बस हामी तिनजना केटाकेटी, म एक्लै, लाइभमा त अब धेरै जसो म नै एक्लै देख्नुहुन्छ। अब कहिले आउनुहुन्छ थाहा छैन। अब चाहिँ म भिडियो राख्दैछु, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई।